यो अवस्थालाई चिर्नको लागि रमेश भुर्तेल काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवार दिएको हो।
अब के भन्नुहुन्छ रविजीले, के भन्नुहुन्छ? भेट्नुभयो यहाँले?
रविजीलाई म नभेट्दा पनि भेटेको जस्तो हो, किनकि उहाँ हाम्रो मुटुमा हुनुहुन्छ, मनमा हुनुहुन्छ। म भेट्दैछु, फेरि भेट्छु, किनकि रविजी जतिको मान्छेलाई जुन किसिमको प्रतिशोध साधिएको छ, राज्यले साधेको छ, विभिन्न पार्टी लागेर उहाँलाई चाहिँ जेलमै राख्ने जुन षड्यन्त्र गरिएको छ त्यसको म घोर भर्सना गर्दछु र उहाँलाई जसरी पनि निकाल्नुपर्छ र उहाँलाई अन्तर्राष्ट्रिय नेता बनाउनुपर्छ भन्नेमा म लागि परेको छु।
सुन्नुहोस् न, अब रास्वपाका नेताले अथवा केन्द्रीय नेताहरूले के भन्नुभएको छ भने नि, आफ्ना पार्टीका नेताहरूलाई, सदस्यहरूलाई, कार्यकर्ताहरूलाई या भनौँ सम्भावित उम्मेदवारहरूलाई के भन्नुभएको छ भने स्वघोषित रूपमा म उम्मेदवार हुन्छु भनेर भन्दै नहिँड्नु होला, हामी तपाईँहरूलाई कारवाही गर्छौँ, अप्ठ्यारो पर्छ भनेर भन्नुभएको छ।
हजुर,
तपाईँले त तपाईँलाई फाइनल नहुँदै तपाईँले उम्मेदवार दर्ता गरेर आएको छु भनेर एउटा चाहिँ भन्दाखेरि तपाईँमाथि कारवाही पो हुने हो कि? किनकि स्वघोषित रूपमा भन्न त पाइएन होला नि।
यस्तो हजुरले गलत बुझ्नुभयो, किनकि मैले उम्मेदवारी दर्ता गरिसकेँ। आन्तरिक दर्ता गरिसकेपछि म उम्मेदवारै हो। म फेरि किन उम्मेदवार हो भन्ने कुरा मैले सुन्नुहोस्, मैले किन उम्मेदवार हो भन्ने कुरा नि भने।
अब पार्टीले दिनुपर्छ होला तपाईँले।
मैले राजनीति बुझेको छु, म पिएचडी गरिरहेको छु पोलिटिकल साइन्समा, पिएचडी स्कलर हुँ। म चाहिँ त्यो क्षेत्रमा अहिलेसम्म 5-6 करोडको चाहिँ विकासको काम गरेको व्यक्ति हुँ र मैले त्यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनको लागि 200 फिटको शिवजीको मूर्ति बनाउने अभियान पनि सञ्चालक हुँ।
5-6 करोड मतलब आफ्नो व्यक्तिगत लगानीमा कि के?
मैले चाहिँ त्यो व्यक्तिगत लगानी पनि त्यसमा मिसिन्छ र सँगसँगै समाजसेवी सबै दाताहरूको चाहिँ मैले सहयोगमा लिएर अगाडि बढ्ने हो।
भनेपछि यो तपाईँको कुरा जुन छ नि, यो पार्टीले बुझेर तपाईँलाई टिकट दिने कुरा त्यो त पार्टीले गर्ने निर्णय होला नि त।
हजुर हजुर,
तर अहिले तपाईँले स्वघोषित रूपमा मिडियामा भन्दै गर्दाखेरि तपाईँमाथि कारवाही पो हुन्छ कि? यसरी भन्नुहुन्छ त, यो अनुशासन दिन्छ त?
कारवाही हुँदैन, कारवाही हुँदैन, किनकि मैले दर्ता गरिसकेँ नि त। नोमिनेसन दर्ता गरेपछि त म उम्मेदवारै हुँ त। भोलिको प्रोसेस छ, भन्नु ठिकै छ, म नआउला, अर्को कुनै व्यक्ति आउनु होला, तर पनि म राष्ट्रसभाबाटै जाने हो, क्षेत्र नम्बर 6बाटै।
राजसभाबाटै क्षेत्र नम्बर 6बाटै तपाईँ नै हो भन्ने कुरा त फाइनल भएको छैन नि त।
म नै हो भन्ने कुरो भएन, म हुनु र अरू
फाइनल नहुँदै भन्ने कुरा त कारवाही परेला नि भन्ने नि।
यस्तो छ, कारवाही पर्दैन, किनकि म नै हुनुपर्छ, मै आउनुपर्छ भन्ने छैन। किनकि मभन्दा राम्रो व्यक्ति अरू आउनुहुन्छ भने म उहाँलाई खुलेर, दिल खोलेर, तपाईँको दिन रात नभनेको म अगाडि सर्नेछु, उहाँलाई सपोर्ट गर्नेछु र देशैभरि देशै घन्टीमय बनाउनुको लागि होइन, देशैभरि घन्टीको जितको लागि चाहिँ म अगाडि बढ्नेछु।
भनेपछि तपाईँ असली उम्मेदवार हो दाबी दिनुहुन्छ, दाबी गर्नुहुन्छ।
तपाईँ आफैले बुझ्ने कुरा होइन, मैले यत्रो कुरा भने त। म राजनीति शास्त्रको विद्यार्थी हुँ, पिएचडी गर्दैछु, समाजसेवी काम गरिरहेको छु, समाज सुधारमा लागिरहेको छु। अब म सही हो कि गलत हो हजुरले भन्नुहोस्।
जनताले भन्ने कुरा हो, तपाईँको ठाउँको जनताले, तपाईँको ठाउँको जनताले पत्याउने कुरा हो नि।
हजुर पनि जनता हो, भन्नुहोस्। हजुर, पताउने कुरा।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद।
भाइ छको हो।